तराईका विभिन्न क्षेत्रमा चाहिँ मकैबारी बढी मात्रामा लगाइएको छ। अब यसमा चाहिँ अभिभावकहरूले चाहिँ आफ्ना 12-13 वर्षका बाल नानीहरूलाई चाहिँ घाँस काट्नलाई विशेष गरेर पठाउने गर्दछन् र यसमा चाहिँ भवितव्य चाहिँ त्यहाँ त घटनाहरू घट्ने सम्भावना कतिको छ, जोखिम छ र अभिभावकहरूले चाहिँ कसरी त्यसलाई चाहिँ हेर्ने, नियन्त्रण गर्ने के छ भन्नुहोस् न।
सामान्यतया मकैबारीमा भनेको अहिले मकै ठुलो पनि भइसकेका छन् र अब मकैबारीमा मान्छे आवजावत गरेको हामीले निगरानी गर्न समेत अप्ठ्यारो पर्ने स्थिति अवस्था आइसकेको छ। एकान्त ठाउँमा मकैबारीमा मान्छे हिँडेको पनि नदेख्ने लगायतको समस्याहरू हुन्छ। त्यसमा चाहिँ आफ्नो बच्चाहरूलाई काममा पठाउँदा अर्थात् घाँस काट्ने लगायतको अन्य कामहरूमा पठाउँदाखेरि अभिभावकको निगरानी हुँदाखेरि एकदम राम्रो हुन्छ। अभिभावक साथमै भएर जानु अनुरोध पनि गर्दछु। अहिलेसम्म हाम्रो एरियामा रङ्गेली इलाका प्रहरी कार्यालय रङ्गेली तथा यसको आसपासमा यस्तो मकैबारीमै काममा गएको बेलामा अन्य घटना घट्ने सम्भाव्यता र जोखिम त हुन्छ, तर त्यो घटना घट्यो भनेर आजको दिनसम्म यो वर्षमा हामीकोमा उजुरी रिपोर्टहरू आएको छैन। सजगता अपनाउनुपर्छ। धन्यवाद।